होइन, रबिनले चाहिँ एउटा जुत्ता लाएर बसिरहेको छ, अनुपको जुत्ता चाहिँ एउटा हरायो
अनुप दाईको देब्रे जुत्ता चाहिँ हरायो, उहाँले मेरो लाउनु भएको छ।
हरायो।
म
हेर
अब आन्टीले चाहिँ फेरि यो जुत्ता भनेर ल्याइदिनु भएको छ अनुप दाईको लागि।
यो भनेर ल्याइदिनु, यो भन्न खोजेर ल्याइदिनु भएको। यो चाहिँ रारातालको छेउमा।
यहाँ उ त्यो खिच्नुहोस् त।
साथीहरू हँसाउनुको पनि लिमिट हुन्छ कि बिहान बिहानै।
सेम रहेछ यार, कलर मात्रै फरक रहेछ।
त्यही त हो, यहाँ फेरि दुई जोडको देब्रे भएन नि।
अरे
ए सर तपाईँ अर्को कुन हो?
उहाँले हुन्छ।
कुन चाहिँ मेरो हो भन्नु त ल?
ए सर,
कालो चाहिँ यो चाहिँ मेरो हो।
रमाइलो भयो।
यो भेटेको होइन, भेटेको चाहिँ नयाँ रहेछ कि।
दाइले जुत्ता
भेटेको
सुन्नु त, तपाईँ जुत्ता फोन चार्जमा दिइहाल्नुहोस्, अहिले हामीसँग आधी घन्टा छ।
सबैजनालाई नमस्कार। एकछिन मजाले हाँसियो होइन। बिहान उठ्दाखेरि जुत्ता छैन, हाम्रो साथीहरू टेन्टमा सुतेका, राति जुत्ता चाहिँ कुकुरले कता लगिदियो न स्यालले लगिदियो थाहा छैन होइन। ठिकै छ, यसरी जुत्ता हरायो। अनि बिहानको रारा चाहिँ यस्तो छ है, कस्तो खतरा देखिरहेको छ। म त बयानै गर्न सकिरहेको छैन। एकछिन अब यहीँको भाइबलाई लिउँ ल, कति गफ गर्नु है। मलाई एउटा यसो दिनुहोस् त, धन्यवाद। कहाँ लिएर जानु कि?
एक्टिभै हुँदो रहेछ बिहान।
चियर्स कफी राराको छेउमा। अब हाम्रो साथीहरू चाहिँ यहाँबाट छुटिँदै हुनुहुन्छ, उहाँहरू हिँड्दै हिँड्दै जुम्ला जाने, हामी चाहिँ काठमाडौँ जाने।
हजुर, हामी हिँड्दै यहाँबाट अब ट्रेक गर्दै जुम्ला जाँदैछौँ। साथीहरूलाई अब यहीँबाट बिदाई गर्नुपर्छ एकछिनमा।
अनि त्यस पछाडि जुत्ता पनि हराउनु भयो,
जुत्ता चाहिँ हरायो।
आफू हराउन बाँकी छ, जुम्लातिर गएर आफू हरिएर नआउनु फेरि।
हरिएर।
Hello, good morning Puja, के छ?
Hello, good morning. ठिक छ, एकदम बढिया।
देख्यौ सनराइज? पवनजी खिच्नुभयो?
पवन चाहिँ 4:30 बजी खिच्यो।
खिच्नुभयो। अब हाम्रो राराको यात्रा अब फर्किँदैछौँ हामी।
हाम्रो साँच्ची के रहेछ
अब बोट चढेर पारी गएर हामी बसेको यहाँ चाहिँ एउटा मात्रै होटल छ, त्यो पछाडिको त्यो होटलमा बस्छौँ हामी।
हेर्नु हेर्नु अन्तिमचोटि हेर्नु मेजु।
अब हामी फर्किँदैछौँ काठमाडौँ। केही साथीहरू जुम्ला घुम्ने, केही साथीहरू काठमाडौँ जाने, हामी चाहिँ फर्किँदैछौँ काठमाडौँ। यता पछाडिको रारा तालको के भन्ने,
अब यहाँ डर लाग्छ यो तल
हामी बोटिङ गर्दैछौँ अहिले।
रारा तालमा, रारा तालमा
अब हाम्रो बोटिङ स्टार्ट भयो। अब लगभग हामीलाई 1 घन्टा लाग्छ यहाँबाट पारी पुग्न चाहिँ, होइन?
पारी हो। यहाँबाट 1 घन्टा लाग्छ है पारी पुग्न।
45।
यहाँबाट हामीलाई पारी पुग्नलाई 1 घन्टा लाग्छ। अब यहाँबाट हामी पारी जाँदैछौँ, त्यति हो,
मैले यहाँ
तर नहेर्नु है,
त्यति हो।
त्यति हो।
रानी आएर लाग्छ फेरि।
पानी मिल्छ।
बिरामी हुनु
कसलाई हो?
झऱ्यो भने केही हुँदैन, म हाम्रै ल्याएँ।
फेरि यो
तपाईँ एउटा कति महिना धेरै पछि एउटा कान्तिपुरमा चाहिँ लेख लेखेका छौँ।
चक्कर आउँछ क्या उहाँलाई पनि हिँड्ने भने ढिलो हुन्छ नि।
सिटौँको एकजना मान्छे तपाईँको चाहिँ कति घन्टासम्म पानीमा खुट्टा सुत्थ्यो नि, त्यो सिट
उहाँहरू हेरेर जाने अरे तिनजना।
पुरै कस्तो खतरा आउँदैछ तालको तल।
समातेर ट्याक्कै हेलिकप्टर सिटसँगै
खतरा हुन्छ नि पुरा, हेर्नु न।
ल
परेछ।
पाइलट चाहिँ
होइन होइन, मेजर डाक्टर मेजर।
भयो,
अनि पाइलट त गयो तल गरी गयो।
हेर्नु तपाईँ पुरा तल आयो ल।
अनि त्यसपछि चाहिँ
नि
पुरै ताल आउँछ।
तपाईँको चाहिँ यहाँबाट गए आर्मी गएर अनि त्यसलाई उद्धार गरेर देखिएको थियो माथि।
अझै एकचोटि घुमाउनु ल।
फेरि घुमाउने
अहिले मैले गरेँ
अनि शारदा सिंह त त्यसै बिचमा ओत्रो परेको माथि ल्याउँछ अरे, चप्पलले पनि ल्याउँछ अरे, व्हिपले पनि, यो व्हिपले पनि माथि उचाली आउँछ अरे के, डुबाउन दिन्न अरे के
भयो।
त्यो साइडमा पिक्चर नै हान त, त्यो सेतोमा
पानीमा, बुझ्नुभयो त्यो। अनि मेरो होटलको मान्छे र अनि त्यही धामी छ नि, त्यहीँ गएर अनि
हानिहाल, हानिराख, डिलिट गरौँ न।
यता दाइको पनि निकाल्नु
तपाईँको उद्धार गरेर ल्याए। तुरन्तै हेलिकप्टर आयो। अनि हेलिकप्टर आएपछि अनि हेलिकप्टरमा हाल्यौँ, हेलिकप्टर हालेर दुईजना पठायौँ।
ल भयो, अब भयो, अब भयो, अब रिङ्गाटो लाग्नु लाग्यो
रानीको लास त त्यो कुनामा भेटियो।
ल।
यहाँ।
होइन।
जाने त्यसै त्यसै कस्तो गाढा माया बसेको
मलाई पिर पर्नु
पर्यो नि। एकहोरो माया हो कि के भनेर सोधौँ,
मलाई पिर पर्नु पर्यो नि।
सपनीमा कति गाढा विपनीमा टाढा, यो मायाले गर्नु गर्यो नि।
तिमीले त होइन तिम्रा आँखाहरूले
मेरो मुटु छोइसकेछन्।
मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्।
अब हामी के हामी भने
खर्पनमा बोकी हिँड्छु अचेल तिम्रो यादका सामलहरू।
सतबीजहरू यिनै हुन् मेरा सगुनका अक्षता चामलहरू।
खर्पनमा बोकी हिँड्छु अचेल तिम्रो यादका सामलहरू।
सतबीजहरू यिनै हुन् मेरा सगुनका अक्षता चामलहरू।
खर्पनमा बोकी हिँड्छु अचेल तिम्रो यादका सामलहरू।
अनिधो रात पछिको
चन्दन बिहानमा तिमी छौ,
यो लवलीन मनको निर्जन।
अरे कसले
यहाँ घुमाउनु लागि
चिहानमा तिमी छौ।
ए कतिबाट आयो?
अनिधो रात पछिको
चन्दन बिहानमा तिमी छौ,
यो लवलीन मनको निर्जन।
चिहानमा तिमी छौ।
तिमी छौ मेरा संवेदनाका विचार मन्त्रहरूमा, तिमी नै राग मल्हारमा।
तिमी नै गीतका अन्तराहरूमा।
घुमाइदियो त्यही पनि हुँदैन।
खर्पनमा बोकी हिँड्छु अचेल तिम्रो यादका सामलहरू।
सतबीजहरू यिनै हुन् मेरा सगुनका अक्षता चामलहरू।
खर्पनमा बोकी हिँड्छु अचेल तिम्रो यादका सामलहरू।
घाँसमा अल्झेका शीतहरूमा
तिम्रै गीतको प्रीत छ,
मोहमायाको बही खातामा।
हुन्छ दाजु,
तिम्रै अतीतको गीत छ,
घाँसमा अल्झेका शीतहरूमा
तिम्रै प्रीतको गीत छ,
मोहमायाको बही खातामा।
दर्पणमा बोकी हिँड्छु अचेल तिम्रो यादका सामलहरू।
अलि हान अमर भाइ। धन्यवाद।
बतास चल्यो
भरि फुलको बासना मेरो निर्माया
सुन मायालु आयो निकान्छ
ढुङ्गाको छानो निकान्छी टिनको छानो, बोतले घरको बासना सुन मेरो निर्माया, तिम्रो र हाम्रो निकान्छी भेट र घाटैमा, यो माया लैजाउँ कहाँसँग सुन मेरी निर्माया।
उकाली जनको त्यो चिसो पानी गोगन पतले पिउला, फुल घाँसेर न्यौतालाई देउला, जोबन कसलाई दिउला, बाढी है आयो निकान्छ वर्षन्दी गङ्गा, वारी है पिपल पारी बर सुन मेरो निर्माया, मायालु आयो निकान्छ बालेर हान्दै, नबोले पनि हाँसन सुन मेरो निर्माया।
एकछिन म पनि दाइले राख्नुपर्छ।
दिनै र भरि घाँसै र काट्यो बिरालो र टाकी, आधा र पैसा यसै गयो आधा रह्यो खाली, घाँसै र काट्यो निकान्छी गोगने डाली, सेपिलो ठाउँमा साप होला सुन मेरी निर्माया, बोलेर मात्रै निकान्छी के फाइदा हुन्छ, सानी भए माफ होला सुन मेरी निर्माया, तिम्रो र
हाम्रो निकान्छ भेट र घाटैमा, मायालाई जाउँ कहाँसम्म सुन मेरो निर्माया, कालले साँचे नबोले पनि हाँसन सुन मेरो निर्माया,
यो मायालाई सुन मेरी निर्माया,
निर्माया सुन मेरो निर्माया, सुन मेरो निर्माया, सुन मेरो निर्माया।
अनि एकदम कम्फर्टेबल भयो जे होस्, अनि मजा आयो। अरू साथीहरूलाई पनि धेरै माया छँदैछ।
नसोचेको यात्रा भयो अहिले। धेरै सम्झना छ।
ल रारा फेरि भेट्न पर्छ। अब चाहिँ हामी लाग्दैछौँ होइन। अब हामी फेरि फेरि भेट्नुपर्छ। हाम्रो यहाँ साथीहरू चाहिँ ट्रेकिङ गर्दै जाँदै हुनुहुन्छ, हामीहरू चाहिँ गाडीमा जाने हो तल सल्लेरीबाट। यता पछाडि रारा, हे रारा फेरि भेटाउँछौँ हामी, देखाउँदै आफ्नो पारा भन्दै। हामीलाई चाहिँ त्यो राफ्टिङवाला गर्ने बोटमा लिएर आइदिनु भयो होइन, पारीदेखि वारीसम्म लगभग 1 घन्टा 45 मिनट होइन 1 घन्टा। तर पहिला चाहिँ उहाँहरू काठको बोट चलाउनुहुन्थ्यो अरे, त्यतिखेर चाहिँ 3 घन्टा लाग्थ्यो अरे यहाँ पारीदेखि वारी ल्याउनुको लागि। रारा एकदमै राम्रो छ होइन, एकदमै खतरा ठाउँ चाहिँ छ। अनि यो देखिरहेको चाहिँ साइकल ट्रेल बनाउन लागेको अरे, पुरै सिमेन्ट हालेर। अब यता माटो नै राम्रो छ होला नि त होइन, खासमा चाहिँ यो पुरा सिमेन्ट हालेर ढलान गरेर कङ्क्रिट बनाएर केही छैन।
यहाँ अझ सौन्दर्य जोगाउँ परिचय बचाउँ भनेर लेखा छ क्या पर। अनि यहाँको सौन्दर्य के हो त? यो सिमेन्ट हो, यो ढलान हो, यो कङ्क्रिट हो। राम्रोसँग जानु। म पनि यतै आउँ कि क्या हो? म पनि यतै आउँ कि क्या हो? है, रारा राष्ट्रिय निकुञ्ज कार्यालय जाने बाटो
ल जानु, ल राम्रो जानु होला सबैजना।
हो। ल यहाँबाट हाम्रो साथीहरू चाहिँ उकालो लाग्दै हुनुहुन्छ मस्तिर। यता हामी जाँदैछौँ यता। यो चाहिँ अहिले डाफे भनेर राखिरहनु भएको छ होटेल होइन।
रारा जाने बाटो भयो नि।
हामीलाई उहाँ चाहिँ होटेल साउजीले घुमाउँदै हुनुहुन्छ। एकदमै खतरा रुम बन्नेवाला छ यो चाहिँ। के यो के अरे के बजार बिर्सेँ यार मैले, के अरे यो ठाउँको नाम? यो चाहिँ रिसेप्सन हो नि।
सल्लेरी।
यहाँ मान्छे रिसेप्सन, अनि यहाँ चाहिने सामान यहाँबाट आउनुहुन्छ।
हिजो ड्रोन ल्याएर आएको थिएँ है, ड्रोन सट बनाएको मैले।
हो कहाँबाट?
त्यहाँ बस्ने मान्छेले यो गेट योबाट चाहिँ खाना पास हुन्छ, सप्लाई हुन्छ।
सप्लाई गर्छ।
यहाँबाट।
अनि तपाईँसँग फोटो खिच्नु।
हिजो ड्रोन के
कहाँको हो?
यहीँको ड्रोन ल्याएर युट्युबमा हालेरलाई।
ए ल, यो त तपाईँहरूले
हामी नाटक अनिदा रात लिएर पश्चिम रुकुम र जाजरकोट गएका थियौँ। नाटक सकिसके पछाडि हामी रारा जाउँ यतैबाट भनेर प्लान गरेर हामी रारा पनि पुग्यौँ। रारा पुगेर अब हामी फर्किँदैछौँ। आज हामी कहाँसम्म पुग्छौँ त्यो चाहिँ थाहा छैन, जाउँ है त।
वा यो मालिका गाउँ
खप्री घर सानो चाहिँ
माटोको हुन्छ, अनि माटोको छानो हुन्छ क्या।
खप्री घर।
हो बाटो केही देखिँदैन धुलोले। यहाँको सुपरहरू लगाएर गुठी जिउला पुग्न लाग्यौँ हामी। अनि त्यहाँनिर चाहिँ बाटो पिच छ।
अहिले सुरु गरे हो।
राम्रो ठाउँमा रहेछ तपाईँहरूको कसम नाटक घर।
यसरी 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 आउनु।
नमस्कार, म दिपेन्द्र उपाध्याय, यस कसम नाट्य संस्थाको सचिव। नमस्कार, मेरो नाम चाहिँ मनमोहन ढुका, घर चाहिँ गङ्गा सुन्दर गाउँपालिका नाम छ। यो कसम नाट्य सदस्य।
अहिले काठमाडौँमा मात्र होइन, काठमाडौँ बाहिर पनि नाटकघरहरू छन्, खुल्दै पनि छन्। अनि गाउँमा समुदायमा मिलेर नाटकहरू पनि गर्दै हुनुहुन्छ होइन। त्यसै गरी हामी कसम नाटकघरमा गयौँ अनि हेऱ्यौँ, परिचय गऱ्यौँ र फर्क्यौँ। अब बाटोमा हिँड्दाखेरि चाहिँ ढुक्क भएर हिँडे हुन्छ होइन। यात्रुको नागरिकको चिन्ता त कसैलाई पनि हुँदैन। उनीहरूलाई जतिखेर बाटो बनाउन मन लाग्छ बनाइदिए भयो, भत्काउन मन लाग्छ भत्काइदिए भयो। मान्छे कहाँबाट आइरहेको छ, कहाँ पुग्नुपर्ने छ, के अवस्था छ भन्ने कुरा त अब यस्तै उस्तै हो, कसले सोच्ने र? सोच्ने फुर्सदै छैन नि मान्छेहरूलाई होइन। भत्काऊ, विकास गर, प्रगति गर, के गर्नु अरू।
के त्यसले त त्यो टिफरमा लोड गर्न लाग्छ त्यो
त्यसले त माटो हाल्न
बिचरा। किन त्यो भाइलाई ढुङ्गा उठाउनु लगाएको होला? त्यो डोजरले गरिहाल्छ नि अहिले।
ल आमामा,
आमा के गरेको,
ल पल्टाउनै खोज्यो यसले, पल्टाउनु
के गरेको डोजर त्यत्रो छ त्यहाँ। उसले त्यति इजी काम होइन,
त्यसले पनि पल्टाउनै खोजिरहेको थियो, पल्टाउनु।
होइन भए पनि त्यो त्यत्रो डोजर अगाडि छ, मान्छेलाई किन त्यत्रो जबरजस्ती गराउनु?